निवर्तमान अध्यक्ष कमल थापाले केही आफ्ना असहमतिहरू र केही विषयमा पार्टीभित्र छलफल हुनुपर्ने, छानबिन हुनुपर्ने भन्ने कुराहरूको उठान गर्नुभएको छ। त्यो विषयमा पार्टीमा अनौपचारिक रूपले छलफल जारी छ र हिजो भर्खर, हिजो बिहान निवर्तमान अध्यक्ष कमल थापा र वर्तमान अध्यक्ष राजेन्द्र लिङ्देनको बिचमा सौहार्दपूर्ण वातावरणमा भेटघाट भएको छ, छलफल भएको छ। यसले एउटा आइस ब्रेक गरेको छ। अब जुन यो असहमतिहरू छ त्यसलाई कसरी सहमतिमा लिएर आउने, कसरी मिलेर जाने, कसरी पार्टीलाई एकताबद्ध गराउने भन्ने विषयमा छलफल भएको छ र हामी सबैलाई आशा पनि छ, विश्वास पनि छ र भरोसा पनि छ के भने पार्टी विभाजन हुने सम्भावना छैन र पार्टी फेरि एकताबद्ध भएर आगामी स्थानीय तहको निर्वाचनमा जान्छ। तेस्रो कुरा यो अहिलेको गठबन्धनको सरकारको सम्बन्धमा छ। अहिलेको सरकार गठबन्धनको सरकार हो र 6 महिना पुरा गरेको छ र यो 6 महिनाको अवधिमा यो सरकारको विश्लेषण गर्दाखेरि हरेक पक्षमा सरकार असफल भएको देखिन्छ। यथास्थितिमा यसमा संशोधन भयो, सुधार भयो र
तर अमेरिकाले भनिसक्यो सुधार हुन सक्दैन, संशोधन हुन सक्दैन, क्लियर कट बटम लाइन आइसक्यो।
अब त्यो आएन, अब त्यसमा राष्ट्रिय सहमति भएन, यसमा सुधार भएन भने त स्वाभाविक रूपले हामीले यसको पक्षमा मतदान गर्ने प्रश्नै आउँदैन।
अनि चुनावमा के एमालेसँग गठबन्धन हो?
अहिलेसम्म अहिले त्यो स्थानीय तह निर्वाचन परिचालन समितिको म संयोजक छु। संयोजक भएको नाताले पनि हामीले स्थानीय तहको निर्वाचनको तयारीहरू गरिरहेछौँ र अहिले हाम्रो नीति चाहिँ सबै तहमा चुनाव निर्वाचनमा भाग लिने भन्ने हाम्रो नीति छ। त्यही क्रममा हामी तयारी गरिरहेछौँ।